ल अब चाहिँ नि हामी स्टार्ट गरौँ 1 नम्बरबाट, अनि यसैलाई चाहिँ नि नेम गर्दै जाऊँ है त, कसरी गर्ने के गर्ने भन्ने कुरा अब म सिकाउँछु फेरि है।
फेरि
Yes sir.
Good morning sir.
Good morning.
अभिदे भर्खर आउँदैछ।
अलि चाँडै भयो अभि, अलि चाँडै भयो।
बत्ती गएर हो कि?
अँ, मेरो पनि बिहान बत्ती गएको थियो।
दोस्त भोलिको अनि सुनिस् त सरले।
अभित कहाँ छ अहिले?
म घरमा छु सर।
आशिष।
हजुर।
हेऱ्यो, अघि म्यासेजमा पठाइदिएको थिएँ नि।
सर मैले गरेको थिएँ नि यो होमवर्क।
होइन भने आशिषलाई भनेको।
यो भोलिको लागि होमवर्क हो के हो?
ए मुला गरेको छैनौ तैँले।
दसैँ होमवर्क हो क्या यो?
तिमीले पठाएको च्याटमा आएको छैन त दोस्त।
बढी बोल्छस्। ल अब छोड त्यो सबै कुराहरू। ल अब यसमा हेर, अब F summation of 1 5 13 9 2 6 14 10 यो छ राइट।
रन गर्यो।
कहिलेको हो यो?
सबैभन्दा यो हिजोको दिएको वाला हौ,
यस्तो छ र? ए अँ
हिजो ग्रुपिङ दिएको थिएन।
यो एउटा थियो।
अँ छ सर।
ल अब सुन यहाँ, जस्तो अब के गर्यो तिमीहरूले यसमा सबैभन्दा ठुलो टर्म कुन हो?
14।
14। हेलो, ल अब यसमा 14 हो राइट। 14लाई बाइनेरीमा रिप्रेजेन्ट गर्यो तिमीहरूले, 1 1 1 0 हो।
हो सर।
ल ओके, कति बिट चाहियो? इनपुट भेरिएबल कतिवटा हो?
4 बिट।
4 बिट। भनेपछि इनपुट भेरिएबल हामीलाई 4वटा चाहियो राइट। 4वटाको लागि हामी 4 भेरिएबल के म्याप युज गर्छौँ। त्यसमा चाहिँ नि सेल्सहरू कतिवटा हुने?
16।
16वटा हुने। भेरी गुड, ट्यालेन्ट भइसक्यो मेरो सङ्गतले।
त्यही भने।
ल अब चाहिँ नि हामीले नाम दिउँ कुनै पनि है, MNOP
5 0 0 0 0 1 1 1 1।
ठिक छ। अब 0001 लेख्नुको सट्टा तिमीहरूलाई अब सजिलोको लागि पछि, किनभने अब त हामी नेमिङतिर जाँदैछौँ नि त, आजबाट त केमा गएको छौँ? नेमिङतिर गइरहेछौँ हो। त्यो लेख्नुको सट्टा के गर्नु त? हुन त मैले दुइटैतिरबाट सिकाउँछु है, तर अब हामीले यो उसमा चाहिँ सुरुमा ओपी बार 0 0 भनेको यही हो। कसैलाई डाउट छ यसमा? O bar P bar 0 1
छैन सर, छैन छैन छैन।
होइन, 1 1 1 0 हो कि होइन? अब यता MN बार, त्यसपछि M बार N अनि MN, त्यसपछि के त MN बार। त अब 1मा छ, 1 भनेको यो सेल हो कि होइन? अब तिमीहरूलाई हो, त्यही भएर मैले यहाँ चाहिँ के भनेको थिएँ त भन्दाखेरि यहाँ कर्नरमा यसरी लेख्दा बिग्रिँदैन, ठिक छ। अब 1मा लेख्दाखेरि 1मा यहाँ लेखियो, त्यसपछि के छ 5मा लेखियो, त्यसपछि 13मा लेखियो, then 9मा लेखियो, त्यसपछि के त 2मा, 6मा, 14मा र 10मा। अब ग्रुप गर्दा is it possible to group 8 ones?
8वटा वान। अब किनभने यहाँ 8वटा छ, त्यही भएर मैले 16को हेर्दै हेरिनँ। सो 8वटा वान चाहिँ नि एउटैमा ग्रुप गर्न पोसिबल छ?
छैन सर।
छैन, होइन? किनभने के हुन्न, यो सेल र यो सेल एडजेसेन्ट होइन, त्यही भएर चाहिँ नि ग्रुप गर्न मिलेन। सो अब 4वटा वान पोसिबल छ कि छैन?
छ।
छ। यो एउटा ग्रुप हो, यो एउटा ग्रुप भयो हो, अर्को ग्रुप यो भयो।
भयो।
त यो ग्रुप 1 भनौँ, यो ग्रुप 2 भनौँ। अब ग्रुप 1 को नाम लेख्नु पर्यो क्या, ठिक छ। ग्रुप 1 को नाम लेख्दा अब कसरी लेख्ने त? हेर त, रोमा त सबै चेन्ज भएको छ कि छैन? एम बार र एम फरक छ नि, अब यहीँ एन बार र एन फरक छ नि, हो कि होइन? यो रोमा चेन्ज भइरहेको छ नि, यो नामहरू क्या, टर्महरू चेन्ज भएको छ कि छैन? त अब यो इलिमिनेट गरिदिनु, जुन भेरिएबल चेन्ज हुन्छ त्यो चाहिँ के गर्नु, इलिमिनेट गर्नु। जुन भेरिएबल एउटा ग्रुपमा सेम रहन्छ, यदि कम्प्लिमेन्ट छ भने कम्प्लिमेन्टको कम्प्लिमेन्टै रहन्छ भने त्यो चाहिँ नि लेखिदिनु। यदि कुनै पनि भेरिएबल एम बारबाट एममा कन्भर्ट हुन्छ अथवा एमबाट एम बारमा हुन्छ भने यस्तो खालकोलाई के गर्नु त, इलिमिनेट गरिदिनु है, इलिमिनेट गर्नु। जस्तो अब हेर यो पर्टिकुलर, अब मैले तिमीहरूलाई सजिलै सिकाउनलाई त अब सर्टकट टेक्निक पनि छ, तर मैले अहिले तिमीहरूलाई चाहिँ के गराएँ त भन्दाखेरि बेसिक कुरा डिटेलिङ है, त्यसमा गइरहेको छु। यो सेलको एड्रेस के हो मलाई त्यो भन त, M bar N bar O bar P हो,
वानको हो sir. M bar N by O bar P.
हो नि। अनि यसको अब हेर त, यो पर्टिकुलर उसको हेर्दाखेरि M bar N O bar P के भयो केटा भन्न एकैछिन ल, मेरो पनि
P.
आशिष, ओ आशिष, कतिवटा
भन भन भन।
एटेन्डेन्स भयो?
के को एटेन्डेन्स चाहियो तँलाई अहिले?
कुनको यसको?
के अरे?
ल अब यो सेकेन्ड सेलको पनि भयो, थर्ड सेलको कुरा गरौँ। MN O bar P,
Third cell MN O bar P.
त्यसपछि फोर्थ सेलको यसमा हेर त MN bar O bar P.
MN bar OP O bar P. Bar P.
अब यसमा आफै आफै चाहिँ हेरौँ, यो एन बार यो सेकेन्डमा जाँदा चेन्ज भएछ कि भएको छैन?
भएछ।
यो भेरिएबल इलिमिनेट गर, फाइन। अनि अब एम बार सेकेन्डबाट थर्डमा जाँदा चेन्ज भएछ,
हटाइदिनु। छैन।
Eliminate it. M bar M bar सेकेन्डसम्म सेम छ, त्यसपछि फेरि चेन्ज भयो कि भएन यो चारवटा सेलमा?
छ छ छ छ छ।
Eliminate it. तर यो ओ बार पी हेर त चारवटै सेलमा सेम छ कि छैन?
छ।
छ।
भनेपछि तिम्रो फर्स्ट ग्रुप आईको नाम के हुने भयो? ओ बार
ओ बार। ए।
पी पनि त हो नि त। अब त्यस्तै गरी तिमी यसमा हेर, सेकेन्ड ग्रुपको हेर।
एन बार।
अब सर्टकट तरिका सिकाउँछु। सर्टकट तरिका सिकाउँदा के त, यो इन्टायर सेलमा हेर त ओ बार पी त जताततै सेमै त हुने नि। ओ बार पी भन्ने बित्तिकै यो कलम बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ।
होइन? अब रो त सबै चेन्ज भइरहेको छ त यसलाई अब के भने ओपी बारले चाहिँ यो फोर्थ कलम जनायो कि जनाएन?
हो सर।
ओपी बार, ठिक छ। त अब सिम्प्लिफाइड एक्सप्रेसन के हुने भयो? F is equals to I plus II, first group plus second group बनायो, O bar P plus OP bar is a simplified expression.
OP bar.
सजिलो,
सजिलो छ सर।
गुड। ल यहाँसम्म ठिक छ। अब नेक्स्ट हेरौँ है, म यो वान बाई वान सबै गरिदिन्छु, फेरि अझै तिमीहरूलाई हिजोको जस्तै यसरी नै क्वेसन दिन्छु है।
हुन्छ सर।
अनि फेरि हामीले उयो गर्नुपर्ने, निकाल्नु पर्ने ग्रुप वान
यस
सर, सर,
ग्रुप टू भनेर।
है,
सर कि हिजोको गरे पनि हुन्छ नि सर?
हिजो के त गरिरहेछौँ नि।
सर यही क्वेसनलाई होइन सर,
यही क्वेसनलाई के गर्नु पर्यो?
त्यो 9को ठाउँमा 4मा 1 राखेर गर्नु त, अनि यो 10मा चाहिँ 1 छैन,
9 को ठाउँमा यहाँ राख्ने 1,
अनि 10मा छैन 1।
10 मा 1 छैन, यो ठिक छ नि त। तैँले भनिस् म नयाँ क्वेसन बनाएर नयाँ क्वेसन गर्छु त के टेन्सन भर।
यसलाई बनाउनु न अहिलेको लागि।
1 2 5 सरी 1 2, मैले नर्मली लेख्दाखेरि एसेन्डिङ अर्डरमै लेख्छु, लेख्न सजिलो होस् भनेर।
2 नै छैन सर, 1 1 5 13 4 2 6 8 2 रहेछ यार। ए छ 2।
मलाई कोही ल क्वेसन भन त,
1 5 13 1 2 5 4
त्यहाँ जसरी छ क्वेसन त्यसरी भनौँ, म बाँकी हेर्छु।
1 5
1 5 13
13 4
4 2
2 6 14।
6 14। मैले दिएको क्वेसन त होइन नि है।
तपाईँले दिएको हो यो हिजो।
तपाईँले दिएको हो।
1 5 13,
4 चाहिँ होइन सर, 9 चाहिँ हो कि? 4 होइन 9 हो कि सर?
4 हालेर गर्नु न, ग्रुपिङ मात्र गरिदिनु न।
यो त 9 ठिक छ त, यो गरौँ न त, के भयो त? यही क्वेसन गर्नलाई के भयो त? केही कुनै पनि क्वेसन केम्यापमा त रङ त हुँदैन नि त, सबै क्वेसनको सोल्युसन हुन्छ होइन?
हो।
हो सर।
ग्रुपिङ मात्रै होइन, यो अब यो सबै क्वेसन अब हामी फिलिङदेखि लिएर अब यसको ट्रुथ टेबल बनाउनु त आयो तिमीहरूलाई होइन? Truth table construction filling ceiling सबै गरेर चाहिँ नि के त हेरौँ न त। अब यहाँ केही पनि दिएको छैन, यो पालि चाहिँ नि PQRS हालेँ मैले है। अब यसलाई चाहिँ 0 0 ले गर्छु है त म, तिमीहरूले दुइटै लेख्न पाउँछु है। 0 0 लेखे पनि भयो, अघिको जसरी यो लेखे पनि भयो, ठिक छ। अब एउटा कुरा म के भने आर भनेको अगाडिको बिट हो, एस भनेको पछाडिको बिट, यो त थाहा छ नि होइन। अब यतापट्टि रोमा जाँदा पी भनेको अगाडिको, क्यू भनेको पछाडिको हुन् है। 1मा छ 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
हजुर सर।
अब के केमा छ त भन्दाखेरि 1मा छ, 5मा छ, 2मा छ, 4मा छ, then 6मा पनि छ, त्यसपछि 13मा छ, एन्ड then 14मा छ। कुनै छुट्यो? 1 2 3 4 5 6 7, 1 यता 4 यता 3 7 भयो। अब भाइले भनेको ग्रुपिङ गर्नु न सर भनेर भन्यो होइन।
एउटाको दुइटा, एउटाको दुइटा।
अब यसलाई ग्रुपिङ गरौँ। 4को ग्रुपिङ कतै मिल्छ?
उहुँ,
8को त हुने नै भएन, सातवटा हो कि होइन? सातवटामा कहाँबाट 8को गर्नु, राइट? 4को ग्रुपिङ कतै मिल्छ?
मिल्दैन सर।
मिल्दैन, राइट? 4को ग्रुपिङको लागि टिप बुझ्ने हो भने के हुनु पर्यो त? सिधा सिधा हुनु पर्यो, अथवा यता दुईटा यता दुईटा हुनु पर्यो होइन। त्यसपछि चाहिँ नि हामी के गर्न सकिन्छ? 4को ग्रुपिङ गर्न सकिन्छ। अब यसमा हेर त आफै, अब मैले ग्रुपिङ गर्न थालेँ, ग्रुपिङ गर्न थाल्दाखेरि फर्स्ट ग्रुप यो बनाएँ, ठिक छ।
ठिक छ सर।
सेकेन्ड ग्रुप यो बनाएँ। अब यो अहिले एउटा वानलाई मैले यत्तिकै छोडेछु। Next group is this one and next group is this one.
Sir अनि त्यो पनि बनाउनु मिल्छ होइन, 0 1 र उताको?
यो पनि मिल्छ, जस्तो तिमीहरूलाई अब अप्सन छ क्या, यो यतै जोडे पनि भयो होइन, या चाहिँ नि यो यसरी गरेर यता जोडे पनि भयो, ठिक?
ठिक छ।
ठिक छ सर।
तिमीले यहीँ जोडेको पनि पायो।
मिल्दैन यो थर्डको त मिल्दैन होइन सर?
थर्डको किन मिल्दैन? कुनवाला थर्डको मिल्दैन भनिस्?
ए फोमै सरले यो क्वेसनै दिनुभएको छैन, फोनै छैन त्यो क्वेसनमा।
तपाईँले
हावाहरू।
गर्न यतिकै अब के हो त, मिल्दैन र यसको गर्न के म्याप।
14लाई 4 लेखेको रहेछ है क्या यसले।
होइन, नाइनले फोर लेखेको छ कि यसले।
ठिकै छ, सुन न, 9लाई 4 लेखोस् कि जेलाई जे लेखोस्, यो केसमा यो ग्रुपिङ भयो, ठिक छ।
त्यही भने।
सर।
अनि सर यो तपाईँले यो 0 1 0 0 1 0 0 को 1 र अनि यता 0 1 1 0 को 0 1 1 0 1 0 1 1।
अनि दुईटा लिन मिल्दैन भनेको होइन सर, एकपल्ट एकैपल्ट
मिल्दैन भनेको, मिल्दैन भने होइन कि मिल्दैन भनेको होइन
मिल्दैन भन्न सिधै।
कसले मिल्दैन?
नि।
यस्तो छ क्या भाइहरू, तिमीहरूलाई मैले के भनेको भन्दाखेरि जस्तो 1 1 छ हो, अनि त्यसपछि यता 1 छ, यहाँ पनि 1 छ।
सिम्पल भने नि।
अब सपोज गर यो 1 यता, सरी, अर्को के म्याप म बनाउँछु पहिला, तिमीहरूको कन्फ्युजन मैले बुझेको छु। अर्को के म्याप बनाएँ, कहाँ गयो? सिट, कसको घरमा चापाकल चल्दैछ?
त्यही त खै को के कहाँ कहाँ आएर त।
त्यो कलको आवाज हो। अस्ति अस्तिको भन्दा अलिक सिधा बन्दैछ नि केटा हो, होइन?
होस् सर, होस्।
Practice makes the man perfect.
ल अब हेर है त, मैले तिमीहरूलाई भन्न खोजेको के हो त भन्दाखेरि जस्तो तिमीले यहाँ 1 गर्यो, यहाँ 1 गर्यो होइन, सपोज गर यो अर्कै केस हुनसक्छ है, यो अर्कै केस हुनसक्छ। अब यताको 1 छ, यताको 1 छ, फाइन, यहाँ 1 छ, यता 1 छ, यस्तो केस भयो। सिधा सिधी चाहिँ तिमीले के गर्छौ त भन्दा यो एउटा ग्रुपिङ गराउँछौ, यो एउटा ग्रुपिङ गराउँछौ। अब यसलाई यता जोड्नुको सट्टा चाहिँ नि के त यो र यो जोड्यो भने के हुन्छ
नाइस हुन्छ।
होइन, रिडन्डेन्ट ग्रुप भएन नि त। तर यहाँ पनि के छ त भन्दा यहाँ पनि के छ त भन्दाखेरि चाहिँ नि एउटा 1 छँदैछ यहाँ पनि है, यहाँ पनि एउटा 1 छँदैछ भने तिमीले यसलाई यससँग ग्रुप गराउँछौ भने त यो 1 त कहाँ जोडिन पाए, यता पनि जोडिन अप्सन हुन्छ, यता पनि जोडिने अप्सन हुन्छ क्या।
तिनवटा हुन्छ नि।
किन भन्दा हामीलाई त सिङ्गल राख्नुको सट्टा त जोड्नु पर्यो नि त होइन। तर यदि यहाँ चाहिँ नि 1 छैन, यता यसमा 1 छैन अरे यहाँ भने त के भयो त, यदि यो वानलाई पनि यहीँ जोड्यो भने त फेरि यो वानलाई पनि के गर्नुपर्छ, यता ल्याएर जोड्नुपर्छ कि पर्दैन? सिङ्गल त यदि ग्रुप बनाउनु पोसिबल छ भने त ग्रुप बनाउने हो। त त्यो गर्दा के भयो, यो ग्रुप हेर त, यो ग्रुप हेर त, यो जुन छ नि यो रातोवाला ग्रुप, यसमा हेर त एउटा 1 पनि अर्को ग्रुपमा छ, या अर्को 1 पनि अर्को ग्रुपमा छ, त यो ग्रुप त रिडन्डेन्ट भयो कि भएन त त्यो बेलामा
त्यही त सर। हजुर।
होइन? त्यही त्यो चाहिँ नि हेर भने हो क्या मैले, ठिक छ। त अब अहिले त यता हाम्रो त यहाँ के छ त, यो ग्रुपहरू त पहिले बनेको छ, यो पछाडिबाट जुन सिङ्गल वान हाल्ने हो तिमीले यता हाले पनि भयो, यता हाले पनि भयो भन्ने कुरा हो। फाइन अभित भाइ
नो फाइन सर। यो त्यो यो पछाडिबाट घुमाएर वान र यतापट्टिको वान बनाएको यो रिडन्डन्ट हो कि के हो भन्ने हुँदैन त अनि?
भन, अब कहाँ रिडन्डेन्ट भयो त नि? अब
माथिको के माथिको
कुनमा,
अँ यसमा।
यसमा भएको छैन नि त रिडन्डेन्ट। ल अब आफै म तिमीले भनेको कुरा पनि म यहाँ भनिदिन्छु। जस्तो तिमीले यसलाई किन ग्रुप बनाउने त भन्ने कुरा गर्यो होइन, यसलाई
अँ यसलाई र यता राइटकोलाई बनायो भने त्यो हुँदैन जस्तो लागेर सर।
यो दुइटालाई
यो होइन, त्यो होइन, त्यो लेफ्टको र अनि यता राइटको एउटा एउटा।
ए भन्न यार, 4 6 कि 4 5?
त्यो 0
अँ 4 र 6।
4 र 6 गराउनु नहुने कि नहुने?
4 6 भन्नुभयो हजुर।
बनायो भने त्यो मिल्दैन जस्तो लागेर।
यो र यो चाहिँ नि गराउनु नहुने भन्ने कुरा तिम्रो होइन त?
अँ।
ल ओके फाइन। अहिलेलाई के गरौँ त भन्दाखेरि अहिलेलाई हामीले यो 1लाई कतै पनि ग्रुप नगरौँ है,
मेटाएर फेरि बनाउनु सर।
मेटाउँदैछु त यार।
डस्टरले मेटाएको हो थोडी बोर्डमा।
डस्टर त हो नि।
ठिक छ। अब अहिलेलाई चाहिँ नि मैले सिधा सिधी सोधेँ तिमीहरूलाई, यो दुईटा ग्रुपिङ गर्दा कसैलाई डाउट छ?
छैन।
छैन सर।
त्यस्तै गरी यो दुईटा ग्रुपिङ गर्दा कसैलाई डाउट भयो?
भएन।
सर एकछिन, एकचोटि माथि गर्नु त, त्यो अघि गरेको क्वेसन माथि हो, त्यहाँ एकैचोटि चारवटा गरेको छ, त्यहाँ नि तल तिनवटा गर्न मिल्दैन एकैचोटि?
अनि कता तिनवटा भन्छ?
तिनवटा त्यहाँ मलाई तैँले हिजो त्यो पढेको थिइस्, तिनवटा गर्नु मिल्छ भनेर पढेको थिइस्।
तल गर्नु अब तल गर्नु
सकेसम्म 16 भने होइन, 16।
16
गर्न मिल्दैन हो।
त्यो त 16 8 2 2 1 भने होइन?
8 4 2 1 हो, तिनवटा किन गर्ने?
केले कन्फ्युजमा कन्फ्युज पारिदिने भयो।
यस्तो हो क्या केटा हो, यहाँ र 2 टु the power Enco रेस्पेक्टमा हुन्छ क्या grouping. 2 to the power 0 भनेको 1 हो, 2 टु the power 1 भनेको 2 हो, 2 टु the power 2 भनेको 4 हो, 2 टु the power 3 भनेको 8 हो, 2 टु the power 4 भनेको 16 हो।
अनि सर, अनि तपाईँले त के अरे सकेसम्म एउटामा मात्र लिने भनेको होइन ग्रुपिङ गर्दा?
ग्रुपिङ के?
वान जस्तै यो वान वान यो दुइटामै पर्यो नि।
रुक एकछिन, रुक एकछिन रुक।
त्यो त मलाई सकेसम्म हो कि कस्तो मलाई कुरा नबुझेहरूले एउटै कुरा नबुझेको।
ए म त सर यो 1 2 4 8 16 छ नि, म त यो एउटा कि एउटा ग्रुप बनाउने कि दुईटा ग्रुप बनाउने कि चारवटा ग्रुप बनाउने सोचिरहेको।
होइन होइन होइन, एउटा हेर सक्छस् भने 16वटा वानलाई एउटै ग्रुपमा राख्ने, ठिक छ?
ए मुला उल्टो उल्टो हुन्छ।
उल्टो उल्टो बुझिरह।
सकिँदैन 8वटालाई चेक गर, 8वटा वानलाई एउटै ग्रुपमा, सकिँदैन 4वटा वानलाई एउटै ग्रुपमा, सकिँदैन दुईटालाई एउटै ग्रुपमा, सक्दै सकिँदैन सिङ्गल सिङ्गल वान,
ए
ठिक छ? त प्रायोरिटी के को हुन्छ त सुरुमा? मैले यहाँ एरो गलत दिएँ। प्रायोरिटी चाहिँ नि कसरी हो त? यसरी बढ्दै जान्छ क्या।
माथि।
पहिला फर्स्ट प्रायोरिटी
पहिले 16
16 8बाट
16 8 4 2 1।
16 8 4 2 1।
अब यो केसमा के छ? 7वटा वान छ भनेपछि 16को ग्रुपिङ र 8को ग्रुपिङ त पोसिबल नै छैन, छ त?
छैन छैन।
होइन सर।
त अब किन 16को र उसको ग्रुपिङलाई चाहिँ हामी ध्यान दिने त, मेटाइदिउँ यो। फाइन। अब पोसिबल छ भने 4वटाको ग्रुपिङ गरौँ भन्छ।
हुन्छ।
7, अब 4वटाको त हुन सक्थ्यो, तर चाहिँ नि के त भन्दाखेरि यसरी त 4वटाको ग्रुपिङको लागि त कि त यसरी भर्टिकल्ली एउटैमा हुनु पर्यो कि होरिजेन्टली हुनु पर्यो कि यसरी हुनु पर्यो। जस्तो अब यहाँ मैले एउटा देखाएँ, जस्तो कि त अब यहाँ चाहिँ नि यता वान, यहाँ वान, यहाँ वान, यहाँ वान भएको भए एउटै ग्रुपिङ गर्न मिल्थ्यो, होइन? ठिक छ। अब त्यस्तै ठाउँमा अब 4वटा भएको भए यो एउटा ग्रुपिङ हुन्थ्यो, यसरी 4वटा भएको भए यो टोटल एउटा ग्रुपिङ हुन्थ्यो, होइन? तर त अब यहाँ त छैन, right? This 4 1 are not adjacent to one another, ठिक? 4वटाको गर्न सकेन, अब दुई दुईटाको गर्नु पर्यो। दुई दुईटाको गर्दा हेर, एउटा यो, एउटा यो, एउटा यो, अनि अर्को यो ग्रुपिङ गरेँ। कसैलाई केही डाउट छ यसमा?
छैन।
छैन। त अब अमित भाइ, यो वानलाई पनि सकिन्छ भने ग्रुपमै राख्ने हो, ठिक छ? अब तिमीसँग के छ त? अप्सन छ क्या, यो वानलाई यता जोडे पनि भयो किनभने यो पनि एडजेसेन्ट नै हो, होइन?
हो।
होइन, मलाई त्यता जोड्नु छैन भन्यो भने यो वानलाई यता जोडे पनि भयो, एडजेसेन्ट नै हो, ठिक छ? त अब मैले के गरिदिएको थिएँ त भन्दा यो वानलाई यो र योलाई जोडिदिएको थिएँ।
ठिक।
त अब ग्रुप कतिवटा ग्रुप भयो त?
एक दुई चार
यो फर्स्ट ग्रुप, यो सेकेन्ड ग्रुप,
पाँचवटा।
पाँचवटा।
यो थर्ड ग्रुप, यो फोर्थ ग्रुप, यो चाहिँ नि
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा ग्रुप भयो।
फिफ्थ ग्रुप। एकैछिन ल। हेलो,
ओइ मुला आशिषे,
हेलो हेलो।
तैँले त्यो कसरी नबुझेको त्यो? यतिकै छोड्नु भन्दा बरु ग्रुप गरेर राम्रो हो नि त नि।
अनि
आमा
हो त्यो भन्न त। धेरै सरले, मैले सरले भन्नु पो भएको भनेको त सर तपाईँले त्यसरी राख्न पाइँदैन भनेको होइन, भन्न पाउँदिनँ म ल्याङ ल्याङै।
पाउँछ नि, किन नपाउने?
फेरि एउटा मुला तिन कहाँबाट ल्यायो? तिन सर, तिन एउटालाई राख्न मिल्दैन भन्नु कस्तो।
ल अब सुन, ओइ सुन, अब छोडिदेऊ त।
अनि मैले चाहिँ भन्न नि तैँले भन्दा।
अब चाहिँ नि हामीसँग एफ भनेको के हुने भयो त? Group 1 plus 2 plus
3 plus 4 plus 5।
Fine. अब यो हुने भयो।
Fine.
अब यो हुँदाखेरि चाहिँ नि के गर्नु पर्यो त भन्दा अब वानको नेमिङ गर। अब सिम्पल कुरा हो है, नेमिङ कसरी गर्ने? ग्रुप वान भनेको कुन दुईटा सेल हो? यो र यो हो कि होइन?
हो।
अब यसमा यो दुईटामा हेर भनेपछि ग्रुप वानको लागि तिमीलाई के हेर्नु पर्यो? यो सेल हेर्नु पर्यो अनि यो सेल हेर्नु पर्यो, हो कि होइन? भनेपछि यो रो, यो रो एन्ड यो कलम हो। रोमा के कमन छ? मैले ग्रुप वानको चाहिँ नि लेख्न सिकाएको छु। रोमा के कमन छ भन त? अगाडिको पी चाहिँ नि 0 0 छ कि छैन दुइटैमा?
उम्,
छ सर।
यो जिरो लेख्दे। यो अब जिरो भनेको के हो? पी बार हो।
पी।
एसओपीमा गरिरहेको छ नि, जिरो भनेको पी बार होइन त?
हो।
ओ।
अब तर क्यू के छ त? फरक छ, क्यू नलेख। अब कलममा जाऊ। कलममा जाँदा के छ? यो रोमा पनि 0 1 हो, सरी, यो सेलमा पनि 0 1 नै हो, यो सेलमा पनि के हो त? 0 1 नै हो। भनेपछि 0 1 भनेको के त? आर बार एस। त फर्स्टको नेम के भयो त? P R bar S. अब सेकेन्डमा जाऊँ। सेकेन्ड भनेको यो हो। सेकेन्डको लागि तिमीले कुन लिनु पर्यो? यो एउटा लिनु पर्यो अनि यो अर्को लिनु पर्यो कि परेन? सेकेन्डको लागि लिँदा यो रो र यो रो। सेकेन्डको लागि गरौँ। सेकेन्डको लागि गर्दा हेर त, कमन के छ?
कमन भनेको
यो One र यो वान कमन हो कि होइन?
zero.
हो।
त क्यू, अब जिरो कमन भएको के हुन्थ्यो? क्यू बार हुन्थ्यो। यहाँ वान छ, त्यही भएर क्यू। अब यो कलम त सेम नै भयो होइन? यो वानको लागि पनि कलम सेम, यो वानको लागि पनि कलम सेम। त के भयो त यो? Are bar
R bar S.
S. अब सेकेन्डको लागि के भयो त तिम्रो भन्दा क्यू आर बार एस।
R bar S.
अब थर्डको लागि हेर। थर्ड भनेको यो हेर्नु पर्यो, यो हेर्नु पर्यो। थर्डको लागि के कमन छ? यो हेर्ने अनि यो हेर्ने। 0 0 कमन छ कि छैन? थर्डको लागि हेर त, 0 0 कमन छ कि छैन थर्ड ग्रुपमा?
छ छ छ छ।
कमन छ भने चाहिँ के हुने भयो? पी बार, सेम कलम
Yes, sir.
भनेको आरएस बार हो त P bar R S bar. अब फोर्थको लागि हेर।
Okay.
फोर्थको लागि हेर्दा के भयो त? के कमन छ? यो र यो कमन हो कि होइन? फोर्थमा यो र यो हेर्ने भनेको 1 1 कमन छ।
O.
अब मैले यहीँ लेखिदिएँ, 1 1 कमन छ भनेपछि त्यो के हो? क्यू हो।
O Q अनि आर बार आरएस बार, हजुर।
अनि त्यसपछि चाहिँ सेम छ भनेपछि के हुने भयो त?
क्यू।
R S बार।
RS.
अब फिफ्थको लागि हेर। फिफ्थको लागि के हेर्नु पर्यो त? यो र यो हेर्ने हो। मैले यो दुईटाको लागि गरेको छु है। भनेको एउटै रो हेर्छौ होइन? यो वान पनि सेम रोमा छ, यो वान पनि सेम रोमा छ। भ्यालु के हो? 0 1 र 1 हो कि होइन?
हो सर।
यो रोको भ्यालु के हो? 0 1 हो। 0 यानि पी बार, 1 यानि क्यू।
हो सर।
अब लास्ट ग्रुपको लागि तिमीले के हेर्नु पर्यो? दुईटा कलम हेर्नु पर्यो। यो दुईटा कलममा कमन के छ त?
0 0 0 कमन छ सर।
पछाडिको जिरो कमन छ, हो कि होइन? भनेको एस कमन भयो, तर एस केमा कमन भयो? कम्प्लिमेन्टेड फर्ममा कमन भयो। क्लियर छ? यसरी चाहिँ नि नेमिङ गर्ने हो। अझै एउटा चाहिँ नि हामी गरौँ, ठिक छ? अझै कन्फ्युजन हुनसक्छ।
को यो माइक अफ गर्ने?
के रे?
सर, यो माइक अफ गरिरहन्छ, को हो यो? रिस उठ्छ मलाई फेरि।
ल अझै एउटा चाहिँ नि गरौँ, केही फरक परेन। डिएल के म्याप इक्जाम्पल भनेर लेखेँ है त मैले। अब यसमा तिमीलाई के दियो त भन्दा F is equals to summation of 0 1 2।
Okay sir. 0 1 2।
अब कति भेरिएबल के म्याप हो यसको लागि?
1 0 2 variable.
2
2
Variable, two variable.
Variable के म्याप होइन? 2 भनेको के हो? 1 0 हो। त्यही भएर हामी के गराउँछौँ?
1 0।
2 भेरिएबल
Map.
के म्याप बनाउँछौँ।
फाइन। अब टु भेरिएबल के म्याप बनाउनु भनेको के हो त? सिम्पल कुरा हो।
0 1।
यता ए दिउँ, यता बी दिउँ, होइन? अब यसलाई त के छ र? बी बार अनि बी हालिदियो यता, राइट? यसलाई ए बार अनि ए हालिदियो। अब जिरोमा छ भनेपछि यहाँ भयो, वानमा पनि छ भनेपछि यहाँ भयो, 0 1, टूमा पनि छ भनेपछि यहाँ भयो। अब ग्रुपिङ गरिदियो यसलाई। ग्रुपिङ गर्दा के हुने भयो त?
1 1 1 1।
यो एउटा group,
B bar B, A bar A.
यो अर्को ग्रुप भयो, होइन? यो एउटा ग्रुप, यो अर्को ग्रुप।
हो सर।
अब ग्रुप वानलाई लेख त के हुन्छ? यो ग्रुप वान भनेको यो भयो, ग्रुप टू भनेको यो भयो। मैले खालि तिमीहरूलाई जान्नको लागि मात्रै वान र टू यसरी लेख्दैछु है, त्यो आवश्यक चाहिँ छैन। तब एफ भनेको के हुने भयो त?
ग्रुप वान भयो।
ग्रुप वानमा के कमन छ?
ग्रुप वानमा
यो भनेको इन्टायर एउटै रोमा हो कि होइन? यो ग्रुप वान
ए बार।
हो।
हो।
के कमन भयो? ए बार कमन छ, ए बार लेखिदिउ। अब के बी बार कमन छ त? मतलब बीको केही एलिमेन्ट ग्रुप वानमा कमन छ? छैन, होइन?
छैन।
त लेख्न परेन। अब ग्रुप टूमा के कमन छ त? यही सिङ्गल कलम कमन हो, बी बार।
ग्रुप टूमा
ए केही कमन भयो त ग्रुप टूमा? यहाँ ए बार छ, यहाँ ए छ, भएन त तिम्रो एक्सप्रेसन यही भयो। ठिक छ।
ए बार प्लस बार
ठिक छ।
अब अर्को क्वेसन लेखौँ। 0 2 3 6 र 7 यो छ। थ्री भेरिएबलको गराउनु खोजेको मैले। अब यसमा के छ त? 7 भनेको के हो तिम्रो? 111, थ्री भेरिएबल के म्याप।
हजुर सर।
अब यो हुँदाखेरि चाहिँ के गर्ने त? थ्री भेरिएबल के म्याप भनेपछि त अब स्ट्रक्चर त यो हो। अब MNO 0 1 0 0 0 1 1 1 1 0 यो लेख्नु र मैले फेरि भनेको छु है, यो लेख्नु र यो लेख्नु सेम हो। N bar O bar, N bar O, NO र एनओ बार। यता चाहिँ के हुन्छ? एम बार, यता एम। यो दुईटा मध्ये लेख्नु सेम हो है। ल अब फिलअप गरौँ त। 0मा छ, 2मा छ, 3मा छ, 6मा छ र 7मा छ। त्यही होइन त? यहाँ कसैलाई अलिकति स्लो भएको छ भने यसो गरिदिनु, 0 1 2 3 4 5 6 7।
हो।
अब आफै हेर त, 2मा छ, 3मा छ, 6मा छ, 7मा छ र 0मा छ,
हजुर सर।
होइन? त अब यसको ग्रुपिङ गर्नु पर्यो, ग्रुपिङ गरिदिउँ। ग्रुपिङ गर्दा के हुने भयो त? चारवटाको पोसिबल छ नि,
छ सर।
यो चारवटाको एउटा ग्रुप हो। अनि त्यसपछि यो 1 त पोसिबल छ नि त दुईटामा गराउनलाई त,
हो। हो।
दुईटा ग्रुप बन्यो।
वान र टूमा।
बन्यो।
बन्यो सर।
त अब एफ भनेको तिम्रो के भयो? चारवटाको ग्रुपमा हेर के चिज कमन छ त? यो 0 र 1 त कमन, चारवटाको सेलको लागि सुरुको वालालाई हेर त, चारवटाको लागि रो के के हेर्न पर्यो? यो दुइटै रो हेर्न पर्यो कि परेन?
पर्यो।
पर्यो। भनेपछि दुइटै रो हेर्न पर्यो भने चाहिँ एउटामा 0 अर्कोमा 1, रोमा केही पनि कमन छैन, लेख्नु परेन सुरु। कलममा यो एउटा कलम तिमीले हेर्ने भनेको कलमहरू कुन कुन हो? यो एउटा हो, यो अर्को हो कि होइन?
हो।
त यसमा के कमन छ त? यो अगाडिको 1 कमन हो,
हो।
त्यो 1 भनेको के हो त? एन हो, यहीँ पनि लेखेको छ।
हो।
त अब एन लेखिदिनु क्या, सकियो। फाइन। यो चारवटाको लागि यही एनले रिप्रेजेन्ट गरिदियो, ठिक। अब सेकेन्ड ग्रुपमा हेरौँ। सेकेन्ड ग्रुपमा हेर्दा के हुन्छ त? कुन कुन हेर्नु पर्यो सेकेन्ड ग्रुपको लागि? यो रो मात्रै हेर्नु पर्यो कि परेन? सेकेन्ड ग्रुप भनेको यो हो कि होइन?
हो।
हो सर। हो।
होइन, यो रो मात्रै हेर्नु पर्यो। यो रोमा त अब भनेपछि त यहाँ पनि रोमा भ्यालु 0 नै छ, यता पनि रोमा भ्यालु त 0 नै छ।
0 comma
हो sir. M bar.
M bar.
आएमा आयो।
हैन? रोमा त के छ, सेम नै भयो कि भएन त? भनेपछि अब रोमा 0 भनेको के हो त?
बार
एम बार।
एम बार उता एन ओ बार
अब कलममा हेर, कलममा के छ, यो एउटा कलम हेर्नु पर्यो, यो अर्को कलम हेर्नु पर्यो।
बार बार कमन छ।
एन बार एन, यानि अगाडिको भ्यालु फरक छ, इलिमिनेट गरिदेऊ।
एम बार ओ बार
पछाडिको 0 0 सेम छ कि छैन?
छ।
छ।
पछाडिको 0 0 भनेको कि यो ओ हो कि होइन?
ओ ओ बार
हो।
ओ को भ्यालु चेन्ज भएको रहन्छ, तर भ्यालु के हो त? 0 हो, त्यही भएर ओ बार लेखियो।
ओ बार
यसरी चाहिँ नि फेरि नेमिङ गरिन्छ, ठिक छ? यो सिम्प्लिफाइड एक्सप्रेसन भयो। बुझ्यो कि बुझेनौ नेमिङ गर्ने?
तपाईँ त ल्याग हुनु भइरहेको छ सर।
छैन त।
भइरहेछ, ल्याग धेरै भइरहेछ।
ल फाइन। अब नेक्स्टमा जाऊँ हामी, 4 भेरिएबलको एउटा गरौँ त।
अझै तल स्क्रल गरेर ठुलो बनाउनु न सर, कस्तो कच्याक कुचुक भयो,
अब भाइ अब सबै थोडी न बोर्डको जस्तो चाहिँ हुन्छ र यार।
बोर्ड जस्तै भइरहेको छ। अलिक तल गर्नु न अझै, अलि ठुलो।
यो जब हामी यहाँसम्म लेख्दैनौँ नि तबसम्म स्क्रोलको अप्सनै आउँदैन कि अझै।
ए ए ए ए त्यही नबुझ्या फेरि।
जस्तो अब मैले यहाँ केही लेखेँ फाइन भने बल्ल स्क्रोल गर्न पाउँछु क्या।
अँ हजुर, अलिकति टिक दिएर गर्नु नि त स्क्रल।
दिमाग खराब गराउँछ यार।
पाला केसो पाला परेको त अभिदेशसँग अनि।
मलाई रुको, पहिला यो ठुलोलाई त मेटाइदिउँ।
अँ सानो लेख्नु टिक भइहाल्यो त। ठुलो बनाउनु है सर,
ठुलो
ठुलो बनाउँदा सिधा हुन्न क्या
सिधा नभए नि चल्छ।
रुवाएर छाड्ने भयो अभिदले। अभित।
यस
सर, सिधा गराउनु भन्ला फेरि यसले।
भन्दैन।
हामी तिमीहरू बस्ने कलेजकै बेन्चमा बसेरै पढाइरहेको छौँ नि त, त्यही भएर राइटिङ प्याड चाहिँ नि अलि टाढा भयो क्या।
हो नि त। ए सर तपाईँ बेन्चमै अहिले
कलेजमै छु, देखिनुहोस् बोर्ड, म आएँ,
आउनु भयो सर?
पछाडि बोर्ड देखिनुहोस्।
देखेँ सर।
ल फाइन। अब चाहिँ नि हामीलाई के त भन्दाखेरि एफ बराबर समेसन अफ 5 7 13 र 15, अरू चाहिँ नि भनेको 0 2 8 10, ल यस्तो केही छ अरे, ठिक छ।
9।
अब 4 भेरिएबल हुने भयो, किनभने 15 भनेको के हो? एबिसिडी दिएँ मैले, 0 0 0 1 1 0 1 0 0 0 1 1 0 1 1, होइन त?
वान वान त बिचमा हुनुपर्ने होइन?
मिलेछ त, कसले नमिल्यो भने?
सर त्यो 1 1 बिचमा।
1 1।
वान वान बिचमा हुनुपर्ने होइन?
गुड।
त्यही भने नि सर।
कतिजनाले ध्यान दिएछौ भनेर।
ए सर पनि।
अब यहाँ के गर्नु त, सजिलोको लागि 0 1 2 3 होइन, यो गरिदेऊ, मिस्टेक हुँदैन क्या। तर फेरि यही हाल्ने बेला मिस्टेक गऱ्यो भने आपत हुन्छ।
हो सर।
हो र।
भाइ त गर्लफ्रेन्डसँग राम्रै बोल्ने रहेछस् भन्ने मैले बुझेँ। ल अब 5 7 13 15 छ, 0 2 8 10।
ठिक छ सर।
सर।
अब ग्रुपिङ हानौँ।
तिनवटा बन्छ होला सर।
चारवटा एउटै ठाउँमा।
यसमा कसैलाई डाउट छ?
छैन।
Very good. अब के हुन्छ भन्दा नि केटा, यो एउटा स्पेसिफिक केस हो।
है।
त्यो लास्ट पनि चारवटै घुमाइदिने सर।
के रे यो चाहिँ नि के हुन्छ त, कर्नर्सहरू पनि के हुन्छ त, एडजेसेन्ट हुन्छ क्या।
त्यो चारवटालाई घुमाइदिने सर। अँ, मैले पनि त्यही भने।
यो सबै जे छ नि यो पनि के हो त, अब जस्तो हामीले म एउटा पेज लिएर आउँछु ल, यहाँ मसँग पेज छैन, म पेज लिएर आउँछु, त्यो पेज लिएर आएपछि म देखाउँछु ल।
हुन्छ सर। सर।
Time up.
Time up.
2 minute, 2 मिनटमा सरले पेपर लिनु आउँछ अब।
आफै काटिँदैन होइन कल?
काटिँदैन, सरले काट्नुपर्छ।
ए अभिदे।
अब यसमा हेर, जस्तो
How many Ashish? How are you?
हिजोको दिनमा हेर है, यो मैले देखाउँछु। यसमा के थियो त भन्दाखेरि यो र यो भनेको यताको साइडको र साइडको होइन, हामीले रोल गरेर एडजस्टमेन्ट गरेको थियौँ कि थिएनौँ?
थियो।
थियो सर।
थियौँ होइन। मैले अब चाहिँ के गर्छु त भन्दा यो प्लेन पेपरमा चारवटा कर्नरलाई डट गर्छु है। चारवटा कर्नर डटेड छ।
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 अब मैले रोल गरेँ, रोल गर्दाखेरि यताको यो माथिको डट र यताको डट मिल्यो,
मिल्यो।
यो तलको डट र यताको डट मिल्यो।
मिल्यो।
अब मैले यो त मैले के गरिरहेको छु, होराइजेन्टली रोल गरिरहेको छु, हो कि होइन?
हो सर।
अब यसलाई मैले भर्टिकल्ली रोल गर्छु अझै, यो सबै चारवटा डट सेम ठाउँमा आउँछ कि आउँदैन?
एकै ठाउँ भयो।
हुन्छ।
आयो सर।
फाइन, ठिक छ।
ठिक छ सर।
अब त्यो कुरा चाहिँ नि हामीले यो पिक्टोरियल वेबाट गरेको हो, अरू केही पनि होइन, पिक्टोरियल वेबाट हामीले यो गरेको। अब चाहिँ नि नेक्स्ट यसैको एड्रेसिङबाट गरौँ न त, होइन? फर्स्ट सेलको एड्रेस के हो त? 0000। यो टू वाला एड्रेस के हो त? 00 10।
10।
0 0 1 0।
यो एटवाला एड्रेस के हो? 1 0।
1 1 0 0 0।
अनि नेक्स्ट
1 0 1 0।
1 0 1 0। ल अब आफै हेर है त, यो दुईटामा त के छ?
1 bit.
1 bit. यो दुईटामा नि 1 बिट हो। यो र योमा पनि के छ?
हो।
1 बिट छ हो।
हो।
यो र योमा पनि 1 बिट छ, राइट? एडजेसेन्ट भयो नि त यिनीहरू। जसरी यसमा पनि 13 र 7 त एडजेसेन्ट होइन, यसमा पनि यो र
सर, तर माथिको र लास्टकोमा त 2 बिट भयो त।
हजुर
माथिको र लास्टकोमा।
सुन न पहिला, सुन मेरो भाइ सुन।
सुन्दैन सुनेको गरौँ सर।
जस्तो यसैमा पनि यो चारवटा ग्रुपमा पनि हेर्न, यो 5 र यो 15 थोडी न एडजेसेन्ट हुन्छ,
ए अँ।
यसको।
7 र 13 थोडी न एडजेसेन्ट हुन्छ, यो दुईटा त एडजेसेन्ट भएन नि, किनभने डायगोनलवाला हुन् त। अब यो र यो सेलहरू पनि एडजेसेन्ट होइन क्या, यो 0 र यो 0 र यो एडजेसेन्ट होइन, तर चारवटैकै ग्रुप बनाउँदा के हुन्छ, एक आपसमा एडजेसेन्ट भइदिन्छन् भन्ने कुरा। ठिक
ठिक ठिक।
बुझ्यौ?
बुझ्यो सर।
ओके, त अब यसको नाम दिउँ, यसलाई चाहिँ नि मानौँ फर्स्ट ग्रुप, यसलाई चाहिँ नि मानौँ सेकेन्ड ग्रुप, ठिक छ? फर्स्ट ग्रुप एफ मानौँ। अब एफमा चाहिँ नि, सरी एफ भनेको त बुलियन फङ्सन भयो। फर्स्ट ग्रुपमा चाहिँ नि के भयो, कुन कुन रो हेर्छौ रे? यो रो, यो दुईटा रो र यो दुईटा कलम हेर्छौँ, हो कि होइन? फर्स्ट ग्रुपको लागि
हो सर।
हो हो हो।
यसमा कमन के छ? पछाडिको 1 छ, that is
पछाडिको वान।
होइन। अब यो दुईटामा कमन के छ?
हो सर।
पछाडिको 1 छ फेरि, त्यो भनेको के हो? बिडी हो। पछाडिको 1, यो र यो कमन भएपछि त के भयो त? डी भयो नि त, 1 हो, त्यही भएर डी लेखियो। यदि 0 भएको भए के गरिन्थ्यो? डी बार लेखिन्थ्यो।
डिवार।
अब सेकेन्डमा हेर त, सेकेन्डको लागि तिमीले कुन कुन हेर्नु पर्यो त? यो रो हेर्नु पर्यो र यो रो, अनि यो कलम हेर्नु पर्यो र यो कलम। अब यो हरियोवाला रोमा कुन चिज कमन छ? पछाडिको 0 हो कि होइन?
हो।
डी बार होइन?
अब यो कलममा के त पछाडिको जिरो कमन हो कि होइन त?
हो, डी बार।
भनेपछि के भयो त? डी बार भयो। यसरी चाहिँ तिमीहरू सिम्प्लिफाई गर्छौ। डन भयो, नेमिङ गर्न आयो।
डन आयो सर।
ओके, अब नेक्स्ट के त भन्दाखेरि चाहिँ नि हिजो मैले तिमीहरूलाई जुन दिएको थिएँ नि हिजोको क्लासको,
हजुर सर। हजुर।
कहाँ छ, कहाँ गयो?
सर क्वेसन छ त हामीसँगै, भन्नु न हिजो कि।
अब त्यही ग्रुपिङ गर्ने, फाइनल एक्सप्रेसन निकाल्ने कि। यो यसैमा छ नि सेल ग्रुपिङमै हो यो, ठिक छ।
हुन्छ।
अब भनेको के त कम्प्लिट सोल्युसन हो क्या। सुरुमा अब के गर, हरेक क्वेसनको लागि ट्रुथ टेबल बनाउने है, त्यसपछि चाहिँ फिलिङ गर्ने, ठिक छ, त्यसपछि
हजुर।
ठिक छ।
ग्रुप गर्ने, then final expression लेख्ने। हस्,
हुन्छ सर, हुन्छ।
Okay sir.
र सँगसँगै अझै धेरै क्वेसन्सहरू के म्यापबाट आउँछ। के म्याप मेरो साइडबाट सिकाउनलाई सकियो। अब एक दुई दिन हामी के म्याप प्र्याक्टिस गर्छौँ। र अब जस्तो एसओपीको लागि हामी सिक्यो कि सिकिएन, पिओएसको लागि सिक्नु छ।
सिकियो सर।
के म्यापमा एउटा don't care condition भन्ने आउँछ होइन, त्यो don't care condition भन्ने कुराहरू सिक्नु छ। अब लगभग लगभग यो विक र नेक्स्ट विकको एक दुईवटा दिन चाहिँ नि के म्यापमा हामी बिताउँछौँ है।
हुन्छ सर, हुन्छ।
ओके सर।
त्यही भएर सबै चाहिँ नि आउनु, हरेक दिन नयाँ केही न केही चाहिँ सिक्छौँ तिमीहरूले के म्यापमा।
भोलि छुट्टी हुन्छ कि हुँदैन नोटिस हालिदिनुहुन्छ होइन?
भोलि म नोटिस हालिदिन्छु, तर अहिले इन्फर्मली चाहिँ नि यति बुझ्नु कि छुट्टी छ भनेर,
ए छुट्टी छ भन्ने बुझ्नु।
छुट्टी छ भनेर बुझ्नु।
अँ
इन्फर्मली मैले भनिहालेँ यो, फर्मली चाहिँ एउटा नोटिस चाहिँ नि आउँछ।
अँ
यदि छुट्टी नै भएन भने पनि नोटिस आउँछ, टेन्सन नलिनु।
अँ।
हुन्छ।
Okay sir.
regular class हुन्छ भनेर म नोटिस हालिदिन्छु। Okay, bye.
Okay sir. Okay sir.
Okay sir, thank you sir.
Bye bye sir. Bye sir, bye bye, thank you sir.